पत्थरीको ढुङ्गा देखाउने भनेको थिएँ नि, यही हो ढुङ्गा चाहिँ। साठी देउली भन्छन् यहाँ चाहिँ होइन। र एकदम शीतल, एकदम आनन्दको ठाउँ छ यहाँ चाहिँ, यस्तो दामी शीतल छ होइन। ल गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ मकै चाहिँ यस्तो भइसक्यो होइन, कोसा पनि लगाइसक्यो, टक्क धान पनि फालिसक्यो होइन। So hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई स्वागत छ आजको नयाँ भ्लगमा होइन। जस आज चाहिँ होइन म एकदम धेरै दिन लङ टाइम पछि भ्लग बनाउँदैछु होइन। आज चाहिँ होइन एकदम लङ टाइम पछि होइन म चाहिँ ब्याक भएको छु। हल्का कामै कामको व्यस्तताको कारणले भ्लग चाहिँ मैले त्यस्तो बनाउन पाएन होइन। त्यही भएर यत्रो दिन ग्याप रहेको, थोरै काममा बिजी थिएँ म चाहिँ होइन, त्यही भएर। र अर्को कुरा चाहिँ गाइज होइन, मेरो चाहिँ माइक्रोफोन माइक भनौँ होइन, जस माइक चाहिँ होइन बिग्रिसकेको रहेछ। के भएर बिग्रियो खै मलाई थाहा भएन होइन, तर काम गर्न पुरै छाडेको क्या। आज यस्तो भिडियोहरू भ्लगहरू बनाउन पर्यो भनेर भिडियो बनाउन लागेको होइन आज। अब माइक जोड्छु जोड्छु पुरा आवाजै त्यो पुरै बन्द भएर आएको क्या, बिग्रिसक्यो होइन यो माइक चाहिँ। लगभग 1-1.5 वर्ष जति युज गरेँ होला मैले यो माइकलाई। अहिले चाहिँ होइन खै आवाज पुरै काटेर आइरहन्छ क्या, अहटी अहटी क्या पुरा होइन। 1800 हाली हाली किनेको थिएँ यो माइकलाई होइन। बोले आवाजै आन्न क्या, यो माइकबाट बोले एउटा आवाज आन्न, कहिले कसो झुक्केर आउँछ। अब यसले बिग्रियो त भनौँ होइन, पुरै आवाजै आन्न यहाँबाट बोली जति बोले पनि होइन कामै गर्दैन क्या। ल त्यही नै हो, अब माइक पनि बिग्रियो होइन, अब भिडियो पनि अब नबनाएको एकदमै धेरै दिन भइसकेको थियो, त्यही भएर आज यस्तो एउटा भिडियो बनाइदिउँ न भनेर बनाउनु लागेको। अहिले चाहिँ होइन म यता खास गरी बाख्रा गोला आएको छु, गोठालो। अनि भ्लग पनि होइन सुरुवात हानिदिउँ न त यहीँ गोठालोदेखि भनेर यहीँदेखि सुरु गरेको होइन। बाख्रा चाहिँ उहाँ माथि गइसकेको छ चर्न, हेर न फेरि फाइट खेलिरहेछ। उहाँ माथि गएको छ चढ्दै चढ्दै सरबाटै बाट, भर्खर यता आँप खाएर गएको छ होइन। आँप फेरि यस्तो पाकेको कि के भन्नु गाइज, देख्न सक्नुहुन्छ एकदमै लोकल आँप, गाउँघरको अर्ग्यानिक। यहाँ छ बुटो चाहिँ, बुटो पनि एकदम ठुलो छ होइन। लगभग यहाँ 2 3 4 5 4 5वटा जति आँप छ होइन। वहाँ तल पनि छ 3वटा। तल चाहिँ हाम्रो उता देउली थान होइन, साठी देउली भन्छन् त्यसलाई चाहिँ। त्यहाँ चाहिँ कति 3वटा छ, यो सँग 4, वहाँ माथि 5, 5वटा आँप छ होइन। तर दुई तिनवटा मात्रै, दुई तिनवटा बुटामा मात्रै आएको छ आँप चाहिँ, त्यस्तो आएन लट्टै। लट्टै आयो भने यहीमा मात्रै हो, यो आँपमा आएको लट्टै होइन। र त्यही नै हो गाइज, अब कस्तो लाग्छ होइन अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला भिडियो चाहिँ, त्यही भन्न चाहन्छु। र यत्रो दिनसम्म होइन भिडियो नबनाउनुको कारण चाहिँ होइन, सो म पनि एकदमै ज्वरो आएर बिरामी भएको थिएँ। लगभग एक हप्ता जति बिरामी भएर म पुरा सुतिएको थिएँ होइन। अनि प्लस मम्मी पनि बिरामी हुनुहुन्थ्यो मेरो चाहिँ। पहिला चाहिँ होइन मम्मी बिरामी भएको, मम्मीले चाहिँ होइन पुरा पत्थरीको बिरामी हुनु रहेछ होइन। मम्मीले चाहिँ होइन खास गरी के हुन्थ्यो भनेपछि मम्मीको चाहिँ होइन पुरा पिसाब क्या, पिसाब पुरा कहिले थुन्निने कहिले छिनछिनमा आइरहने त्यस्तै गर्थ्यो होइन। त्यही भएर हामीले चाहिँ उता दाङ लगेको थियौँ, हाम्रो दाङ जिल्ला छिमेकी जिल्ला दाङमा लगेको थियौँ चेक गर्नलाई। अब त्यहाँ चाहिँ होइन अलि काठमाडौँ उता बुटोल भैरवाबाट आउँथ्यो डक्टर होइन महिना महिनामा। त्यही भएर होइन उता दाङको हस्पिटलमा चेक गराउनु लगेको थियौँ। त्यो उता काठमाडौँ हो कि कहाँबाट आएको थियो डक्टर चाहिँ। र त्यहाँ लगेर चेक गर्दाखेरि चाहिँ के भन्यो भनेपछि 35 एमएमको पुरा पेटमा पत्थरी छ भनेर क्या मम्मीको। अनि यहाँ चाहिँ होइन अब यो दाङमा चाहिँ तपाईँको यो अपरेसन हुन्न, यसको यो पत्थरी निकाल्नलाई चाहिँ कि चितवन लग्नुपर्छ कि काठमाडौँ लग्नुपर्छ भन्ने डक्टरले चाहिँ। त्यही भएर हामीले चाहिँ उता चितवन लगेको थियौँ मम्मीको उता यो पत्थरीको उपचार गर्न चाहिँ। पुरा 35 एमएमको क्या, सोच्नु न गाइस कत्रो होला त्यो पत्थरी चाहिँ होइन निकालिसकेको छ अहिले चाहिँ। र उता चितवन लगेको थियौँ हामीले चाहिँ यो पत्थरीको त्यो इलाज गर्न चाहिँ। अनि उता चितवन चाहिँ होइन लगभग 4 दिन जति होइन बस्यो। 4 दिन जति बसेँ मम्मी म र मस्तै भाउजूहरू सानोहरू धेरै गएको थियौँ। अनि त्यही हो, अपरेसन भन्नाले त्यो खोपेर निकालेको होइन। अनि घर गएर देखाइदिन्छु त्यो पत्थरी चाहिँ होइन, यत्रो यत्रो डब्बामा दिएको छ होइन। सो त्यो चाहिँ होइन म अहिले घर गएर देखाउँछु तपाईँहरूलाई। र त्यही नै हो, उता चितवन गएर होइन पुरा अपरेसन के खोपेर त्यो पत्थरी चाहिँ निकालेर अहिले चाहिँ होइन पुरा मम्मी चाहिँ अलि ठिक हुनु भइसकेको छ होइन। र त्यही नै हो, अहिले चाहिँ घर ल्याइसकेको छौँ हामीले चाहिँ होइन। लगभग घर ल्याएको नि हप्ता 10 दिन जति भयो मम्मीलाई होइन। अनि घर ल्याउँदा बित्तिकै फेरि म फेरि बाटोमा आउँदा आउँदै फेरि टाउका दुखेर यस्तो ज्वरो आयो कि मलाई फेरि होइन। उता चितवनबाट आउँदा आउँदै बाटोमा फेरि मलाई बिरामी भयो क्या म पनि होइन। ज्वरो आउने, टाउका दुख्ने, अनि त्यस्तै त्यस्तै भयो, रुगा काँस पनि लागेको थियो। अनि बाटोमा आउँदा आउँदै बिरामी भएर फेरि एक हप्ता जति म ज्वरोको बिरामी भएँ। बर्खा मासको टाइममा फेरि म सधैँ बिरामी भएको भइ हुन्छु क्या। योभन्दा अघिल्लो वर्ष पनि त्यस्तै भएको थिएँ, त्योभन्दा लगभग 2-3 वर्ष जति हुन होला मलाई यस्तो हुन लागेको चाहिँ। बर्खा टाइममा आउँदा बित्तिकै साउन भदौतिर चाहिँ होइन म एकदम बिरामी नै भएको हुन्छु ज्वरोको होइन। र अहिले चाहिँ होइन पुरै ठिक भइसकेको छ, ज्वरो पनि ठिक भइसक्यो। र मम्मीको त्यो अपरेसन होइन, त्यो नि मम्मीको पत्थरीको बिरामी पनि होइन, पत्थरीको त्यो नि ठिक भइसक्यो होइन, पत्थरी पनि निकालेर सकेको छ। त्यो चाहिँ होइन यत्रो डब्बामा ल्याएको, अहिले म घर गएर देखाइदिन्छु तपाईँलाई। अनि त्यही हो, यत्रो दिनसम्म भिडियो नबनाउनुको कारण चाहिँ धेरै अब घरमा त्यस्तै भइरहेको थियो क्या, कहिले मम्मी बिरामी कहिले म बिरामी। अनि त्यही हो, बिरामी बिरामी भएको कारणले अब भिडियो पनि बनाउनु पाएन। अनि त्यही हो, यत्रो ग्याप यत्रो दिनसम्म ग्याप भयो भनौँ न होइन। र अहिले चाहिँ होइन अलि राम्रै छ भनौँ अहिले घरको अवस्था चाहिँ। ल त नि योभन्दा त्यो 10-15 दिन अगाडि चाहिँ होइन एकदमै कहिले त्यो कहिले के होइन, त्यही हो, अहिले चाहिँ पुरै ठिक भइसकेको छ। र त्यही नै हो, अहिले चाहिँ म यता गोला आएर होइन पुरा आँप पनि टिपेको छु क्या, कागजमा टक्क पारामा एक कागज जति होइन आँप टिपेर राखेको छु। सो यो चाहिँ अहिले घर लगेर जानुपर्ने हुन्छ। आजभोलि फेरि आँप पाकेर होइन पेलै छ, उता कुला छ होइन, कुलाभरि छ क्या पुरा आँप। म टक्क देखाउँछु तपाईँहरूलाई होइन। मैले चाहिँ होइन पुरा आँप खाएर पेट भरेर नि सकिसकेको छु। र अहिले चाहिँ होइन पुरा घरको लागि होइन एक कागज जति आँप टिपेर राखिसकेको छु। र आँप चाहिँ देख्न सक्नुहुन्छ, ट्याक्क पारामा यतिका यतिका छन् क्या आँप, पेलै छ, कुला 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 भरिरहेछ। यो चाहिँ होइन सानो सानो कुला छ, यो चाहिँ हामीले पुरा बारी चार्नको लागि लग्छौँ पछि, के भन्छन् यो गहुँ चार्दाखेरि क्या, गहुँको लागि हो यो कुला बनाएको चाहिँ। र अरू त के भन्नु छ र गाइज, यसपालि चाहिँ हाम्रो यता देउली हुन्छ होइन। यो चाहिँ हाम्रो देउली भनौँ न होइन, साठी देउली भनेपछि सबैले गर्न मिल्छ क्या। यता चाहिँ ट्याक्क तैती चाहिँ होइन पुरा देउली हो। यसपालि चाहिँ होइन बबाल। म चाहिँ होइन भिडियो बनाएन होला यहाँ होइन, 2-2 वर्षको लाग्छ क्या, एक वर्ष बिरोधै लाग्छ होइन यहाँ चाहिँ। यसपालि चाहिँ म पक्कै भिडियो बनाउने कोसिस गर्नेछु। हामीले चाहिँ के भन्छौँ भनेपछि होइन उता दोकान ल्याउँछौँ यस्ता देउलीहरूमा, त्यही भएर मैले चाहिँ होइन खास गरी भिडियो खिच्न पाउँदिनँ क्या। मेला चाहिँ होइन बबालको पर्छ यहाँ चाहिँ। यसपालि चाहिँ होइन देउली हुन्छ होइन, टक्क पारामा यसपालि चाहिँ म भिडियो खिच्छु ल। साठी देउली भन्छन् यहाँ चाहिँ होइन। र एकदम शीतल एकदम आनन्दको ठाउँ छ यहाँ चाहिँ, यस्तो दामीको शीतल छ होइन, छाया टक्क पारामा। बाख्रा फेरि आँप खान पल्केर होइन आँप खान मात्र खोजिरहन्छ क्या, चर्न जाँदै जान्न, चर्ने भने होइन आँप खान आफू आई। चिउरी हुँदाखेरि चिउरीको बुट्टा मुनि दुगुर्थ्यो र आजभोलि फेरि आँप छ होइन, आँपको बुट्टा मुनि पुरा दुगुरे दुगुरी। घरबाट होइन एकचोटि मुख नगारिकन सिधै यहीँ आँप खान आउँछ क्या, घाँसहरू नखाइकन होइन। लगभग यहाँबाट मेरो घर जानलाई 15 मिनट 10-15 मिनट लाग्छ, तल गाउँमा पर्छ होइन मेरो घर चाहिँ। र त्यहाँबाट फेरि होइन नचरिकन पुरा सिधै आँप खान आउँछ क्या। कस्तो रिस उठ्छ कि मलाई फेरि, हेर न फेरि आँप खान आइयो क्या। अब यिनीहरूलाई आँप खुवाएर होइन फेरि तलपट्टि खोलातिर हालिदिन्छु, अलिअलि चर्छ, त्यसपछि घर लग्नुपर्छ यिनीहरू बाख्राहरू चाहिँ। यहाँ यिनीहरूलाई त्यो गरेर हुन्न। ल अब एकैसाटी घर जाने बेला भिडियो बनाउँछु होइन म चाहिँ, सो हेर्नु होला। अब घर जाँदा भेटौँ ल। छ अहिले छिटो हिँड। ल गाइज, म चाहिँ घर लागेको होइन, अहिले चाहिँ म घर लगेर जाँदैछु बाख्राहरूलाई ट्याक्क पारामा। कति लाइनसँग हिँडेको बाख्रा हेर्नु न, होइन छ आज भोलिको होइन मौसमै पुरा हरियाली क्या। हेर्नु न, हरियो मौसम भन्नाले यो के भन्छन् घाँसहरू भयो होइन, यस्तै दुबाहरू टक्क ट्याक्क पारामा हरियाली मौसम छ होइन, हरियाली वन जङ्गल छ भनौँ होइन। टक्क पारामा लाग्यो अहिले चाहिँ घरतिर। सो क्या दामीको हरियाली छ यार। ल त्यही नै हो गाइज, हामी भन्नाले म आज चाहिँ म मात्र आएको छु गोला, उता भाइहरू चाहिँ आज आएको छैन होइन, नत्र भने भाइहरू नै आउँथ्यो पहिला चाहिँ साथमा। र म चाहिँ होइन अहिले बाख्राले पुरा घर लगेर जाँदैछु टक्क पारामा होइन। सो बाँकी भिडियो चाहिँ उतै घर गाउँमा गएर बनाउँछु र उतै इन गर्छु भिडियो पनि होइन। सो भिडियो चाहिँ त्यति धेरै लामो बनाउन्न म चाहिँ, तर के गर्ने लामो भइहाल्छ क्या, छोटो बनाउँछु भन्छु होइन, के गर्दा के गर्दै लामो भइहाल्छ, 15-20 मिनटको भइहाल्छ होइन। नत्र भने 10-12 मिनटको गरौँ भन्छु मैले प्रायः जसो भिडियो, के बोल्दा बोल्दै ड्याङ्ग 15-20 मिनटको भइहाल्छ त्यो। ल त्यही नै हो साथीहरू, अब हामी चाहिँ घर गएर भेटौँ ल। ल यस्तो ठाउँमा उहाँ माथिबाट स्टार्ट गरेको थिएँ मैले भिडियो बनाउन। यहाँ चाहिँ सम्म मैदान हो, यहाँ चाहिँ हामीले बाख्रा चराउँछौँ टक्क पारामा। उहाँ माथिबाट चराउँदै चराउँदै अहिले चाहिँ पुरा घर जाँदैछौँ होइन। ल घर गएर भेटौँला है त। सो अलराइट गाइज, फाइनली म चाहिँ होइन घर पनि आइसकेको छु र अहिले चाहिँ होइन भर्खरै गोलाबाट भर्खरै घर आइपुगेको म चाहिँ। यस्तो घाम लागेको कि होइन, कपडे छोडाइदिएर बसेको छु म चाहिँ। र त्यही नै हो, घर आएपछि चाहिँ होइन मैले उता मम्मीको के भन्छ नि पत्थरीको ढुङ्गा देखाउने भनेको थिएँ नि, यही हो ढुङ्गा चाहिँ यत्रो छ क्या पुरा 35 एमएमको पत्थरी भनेपछि यहाँ ट्याक्क पारामा यही हो गाइज, देख्न सक्नुहुन्छ। र अरू त के भन्नु छ र गाइज, पत्थरी चाहिँ यहीँभित्र राखेको छ हामीले, यहीँ राखेको छौँ। हस्पिटलबाट चाहिँ यहीँ लिएर आएको थियौँ हामीले नफालिकन होइन। र त्यही नै हो। अब चाहिँ हामी के गर्छौँ भनेपछि, म चाहिँ अब के गर्छु भनेपछि तपाईँहरूलाई चाहिँ अब मकैहरू देखाउन जान्छु क्या, गाउँतिर कति ठुल्ठुलो भइसक्यो मकैको घर कस्तो भइसक्यो होइन, तपाईँहरूले हेर्न मन लागिरहेको छ होला होइन। सो हाम्रो गाउँतिर चाहिँ होइन कस्तो छ मकै, एकचोटि अब बाहिर गएर देखाउँछु ल। पहिला चाहिँ म यहीँ घरै छु होइन, भर्खरै घर आएको बाख्रा गोलाबाट होइन, र बाख्रा बाँधेर पनि आइसकेको छु। अब चाहिँ हामी गाउँतिर यसो गाउँतिरको अब मकैहरू देखाउन जान्छु म बारीतिर। ल गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ मकै चाहिँ यस्तो भइसक्यो होइन, कोसा पनि लगाइसक्यो, टक्क धान पनि फालिसक्यो होइन। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाटानो ढलेको रहेछ एउटा मकै। सो यसलाई चाहिँ म उठाइदिन्छु ल, बिचरा धर्म लाग्छ यार। ल यसरी ढलेको थियो बाटानो, मैले चाहिँ उठाइदिइसकेँ। ल त्यही नै हो गाइज, मकै घारी चाहिँ यस्तो छ बवालको होइन। आजभोलि चाहिँ आकाशबाट पानी आउन खोजिरहेको छ, उम्सो एकदम उम्सो गरेको क्या होइन, गर्मी भएको मलाई चाहिँ लत्तकै। र वहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ पनि छ। ल त्यही नै हो गाइज, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन। म चाहिँ अब यता इन्ड गर्छु मकै बारीमा मेरो भिडियोलाई आज। यहाँ चाहिँ होइन पुरा बँदेल आउँछ भनेर होइन यसरी बारिदिएको छन् कि मान्छेले चाहिँ ट्याक्क यस्तो रसी लगाएको उहाँ पारिसम्म।
म चाहिँ वहाँ पहिलाबाट भ्लग बनाउँदै आएको थिएँ। र त्यही नै हो गाइज, आजको भ्लगबाट चाहिँ म छुट्टिन चाहन्छु होइन। सो हामी चाहिँ भेट्न पर्छ अर्को नयाँ भ्लगमा। अहिलेको भ्लग चाहिँ म यतै इन्ड गर्छु। सो त्यही नै हो, युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। हामी चाहिँ 600 सब्सक्राइबको एकदमै नजिकै छौँ होइन। अब 600 सब्सक्राइब पुग्यो भने म चाहिँ होइन सानो सेलिब्रेसन गर्नेछु। सेलिब्रेसन हो कि के भन्छ त्यसमा, थोरै होइन त्यो रमाइलो गर्नेछु 600 सब्सक्राइब पुग्यो भने होइन। त्यसैले अलि छिटै होइन, अब लगभग 5-6 सब्सक्राइबको कमी छ, 5-6 जनाले होइन सब्सक्राइब गरिदिनु भयो भने मेरो युट्युब च्यानलमा चाहिँ पुरा 600 सब्सक्राइब हुन्छ होइन। र केही सानो खुसी बाँड्नेछौँ होइन, 600 सब्सक्राइब पुग्यो भने केही रमाइलो गर्नेछौँ होइन। र त्यही नै हो गाइज, आजको भिडियो चाहिँ यति नै हो। सो हामी चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। सबैजनाले सब्सक्राइब गरिदिनु होला। र अहिलेको भिडियोबाट चाहिँ म छुट्टिन चाहन्छु। आफ्नो शरीरको केयर गर्नु। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।